सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। अनरले केही महिना अगाडि लन्च गरेको थियो आफ्नो mid range smartphone Honor 8X, जुन अहिले नेपालमा पनि उपलब्ध छ। यो phone notch design, dual setup rear camera, stylish design, Kirin 710 octa-core processor जस्ता केही ग्रेट फिचर्सको साथमा आउँदछ र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा तल पावर लक अनलक र माथि भोल्युम रकर की रहेका छन्। फोनको टपमा सेकेन्डरी नोइज क्यान्सलेसन दिइएको छ भने फोनको लेफ्ट साइडमा triple card slot SIM tray रहेको छ। फोनको तल राइट साइडमा स्पिकर ग्रिल, बीचमा micro USB port, primary microphone र लेफ्ट साइडमा 3.5 mm को हेडफोन ज्याक दिइएको छ भने फोनको पछाडि टप लेफ्ट साइडमा ड्युल सेटअप रियर क्यामेरा र एलइडी फ्ल्यास रहेको छ र फोनको बीचमा फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 175 ग्रामको यो फोनमा 19.5:9 एस्पेक्ट रेसियोको 6.5 इन्चको full HD plus notch display screen रहेको छ, जसको रेजोल्युसन 1080 पिक्सल बाई 2340 पिक्सल रहेको छ। प्रोसेसर फोनमा हुवावेको Kirin 710 octa-core processor दिइएको छ, जसको क्लक स्पिड 2.2 GHz रहेको छ भने यसमा माली G51 GPU रहेको छ। Camera phone dual setup rear क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 20 मेगापिक्सलको रहेको छ, जसको एपर्चर f1.8 रहेको छ भने यसमा 2 मेगापिक्सलको सेकेन्डरी क्यामेरा दिइएको छ, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोगमा आउँदछ। र फोनमा 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपर्चर f2.0 रहेको छ। ऱ्याम रोम यो फोन नेपालमा फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ, 4 GB RAM 64 GB internal storage र 4 GB RAM 128 GB internal storage. Operating system फोनमा EMUI 8.2 based Android 8.1 Oreo operating system रहेको छ। ब्याट्री यसमा 3750 मिलिएम्पियरको ब्याट्री दिइएको छ। प्राइस यो फोनको प्राइसिङको कुरा गर्दा 4 GB RAM 64 GB internal storage भेरिएन्टलाई 32,490 रुपियाँ रहेको छ भने 4 GB RAM 128 GB internal storage भेरिएन्टलाई 36,490 रुपियाँ रहेको छ। फोनमा fingerprint scanner, compass, proximity sensor, accelerometer, ambient light sensor, gyroscope, face unlock आदि सेन्सरहरू रहेका छन्। र अब कुरा गरौँ यो फोनको प्रोज र कोन्स। यो फोनको प्रोजको कुरा गर्दा यसको बिल्ड क्वालिटी यानि कि लुक्स एकदमै स्टाइलिस छ, एकदमै प्रिमियम छ। यसको स्क्रिन क्वालिटी पनि एकदमै राम्रो रहेको छ। यो फोनको फिङ्गरप्रिन्ट स्क्यानर पनि एकदमै छिटो र रेस्पोन्सिभ रहेको छ र यो फोनको फेस अनलक पनि प्रिटी फास्ट रहेको छ। र यसमा Kirin 710 octa-core processor दिएको छ, जुन 12 नानोमिटर टेक्नोलोजीमा बनेको चिपसेट हो भने र यसमा 3.5 mm को हेडफोन ज्याक पनि रहेको छ। र फोनको ब्याट्री लाइफ पनि एक्सिलेन्ट रहेको छ भने यसको क्यामेरा पर्फर्मेन्स पनि राम्रै रहेको छ र यसमा dedicated micro SD card slot पनि रहेको छ। र यो फोनको कोन्सको कुरा गर्दा यसमा माइक्रो युएसबी पोर्ट नै रहेको छ, यसमा टाइप सी पोर्ट दिइएको छैन भने यसको भोल्युम पनि एभरेज रहेको र यसमा इलेक्ट्रोनिक इमेज स्टेबिलाइजेसन पनि रहेको छैन। र अर्को कुरा, यो फोन भारतमा 4 GB RAM 64 GB internal storage भेरिएन्टलाई जम्मा 15,000 भारतीय रुपियाँ पर्दछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा जम्मा 24,000 रुपियाँ हुन आउँछ भने यही भेरिएन्टलाई नेपालमा 32,490 रुपियाँ पर्दछ, जुन एकदमै महँगो हो। यही प्राइस रेन्जमा नेपालमा योभन्दा अरू धेरै राम्रा विकल्पहरू रहेका छन्, जस्तै पोको फोन, त्यसै गरी साओमीको Mi A2 आदि आदि। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला।
भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि गुड बाई।